जाउँ दिव्यम गण्डकी पुलिनमा यो चाह गर्दै थिए। खुट्टा मक्ख परे, लुगा खुस भए, जाने बहाना बन्यो। मेरो ईश्वरले पसेर मुटुमा जा जा कि जा जा भन्यो। देखे गुल्मलता सबेर हरिको गाथा मिठो गाउँछन्। पन्छी सुन्न भनेर खेतभरिको दाना भुलि आउँछन्। नाच्छन् स्वर्ग छटाभरि भजनमा मान्छे कि हुन् देवता। लाग्यो जानु थियो कतै म अहिले बिर्सेर आएँ यता। यो मेरो प्रिय स्वर्ग हो धरणीको, यो होइन टुक्रा भनी मेरो स्वागत गर्न ईश्वर गयो मैले नडाके पनि। दुर्गाले जल अर्पिन फलली आए त्यही राघव। मार्कण्डेय पुगे पराशर पुगे बिर्सेर माला तप। ओराले हनुमानले तट पुगी बोकी लगे काँधमा। बत्ती झलमल बल्दथे झिलिमिली एकादशी साँझमा। यो माटो जगको गरोस् निद खुला सोचे स्वयं बिउझिए। एउटा दीप लिएर फेरि जलमा राखी बगाइदिए। झुल दिवाकर सूर्यको नाम हो। झुल्के राग रची दिवाकर यतै डाँडा उज्यालो भयो। यो चैतन्य जगाउने समय हो भन्थ्यो धराधाम यो। आई स्पर्श गरे धरातल जसै विज्ञानले ज्ञानले। मालुङ्गा र गल्याङ चौर रहुँगी लट्ठै परे ध्यानले। वीणा वादन गर्न नारद पुगे झ्याली पिटे किन्नर। आए देव सहर्ष आरती गरे नाचे झुमे शङ्कर। ब्रह्माले खपडी मृदङ्ग यमले निस्क्यो नयाँ माधुरी। मेरा कृष्ण बजाउँदै बसिरहे वृन्दावनी बाँसुरी। यी ढुङ्गा सब देवतामय बने भोधन्य धरती पनि। एकाली प्रिय गण्डकी यति कला देऊ मलाई पनि। मान्छे आज शिला बन्यो जड बन्यो मान्छे पुनः बन्छ र के गर्दा सब देवता सरी हुनन् खोजु कहाँ उत्तर। आउन् देश विदेशका जनहरू गर्दै गरून् गौरव। मालुङ्गासित केही नहोस् तर रहोस् अध्यात्मको सौरभ। यो दिव्य स्थलमा रचेर कविता यस्तो गरौँ कीर्तन। यो दिव्य स्थलमा रचेर कविता यस्तो गरौँ कीर्तन। खेलुन् छमछम काखमा हरि स्वयं बिर्सेर वृन्दावन। खेलुन् छमछम काखमा हरि स्वयं बिर्सेर वृन्दावन। धन्यवाद।
जय हो।